हजुर बा, म पास भएँ नि। म एससीमा पास भएँ नि हजुर बा।
हो?
अँ।
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट।
Hello everyone, good morning from Gorkha Masel. हजुरलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ। आफ्टर लङ टाइम पछि मैले फेरि भिडियो गर्दैछु। मम्मी जयमसी, कस्तो लाग्दैछ मेरो भ्लगमा? Welcome छ तपाईँलाई, धन्यवाद।
कस्तो लाग्ने, ठिकै छ।
ठिकै छ। ए ओके।
मुख बिगार्दैछु।
ल बाबा जयमसी, welcome छ मेरो भ्लगमा तपाईँलाई।
जयमसी, ल धन्यवाद छोरालाई।
ल है त, यहाँ हजुरबा पनि चर्च जान आउनु भइसकेको छ। जयमसी हजुरबा।
जयमसी।
ए तपाईँ नि चाँचरी आउनुभयो है? ए ल ठिक छ। ल यहाँ भाइ हुनुहुन्छ मेरो एकदमै। जयमसी भाइ, के छ सन्चै?
जयमसी।
ल है त, हामी सबै ठिक छौँ। आज शनिबारको दिन अनि फेरि भ्लग गरेको आज नि। भर्खरै उठेको, भर्खर उठेर मुख धोएको है भ्लग गर्नको लागि मात्रै भयो भने अब। अनि चिया सिया खाइयो, अनि अब घाँस काट्नु जानुपर्ने छ चट्ट लाएर होइन। म चाहिँ अलिकति नराम्रो देखिहाल, केही छैन, अब मिलाएर हेर्नु। ल अब चाहिँ घाँस काट्नु जानु पऱ्यो कि पर्दैन मम्मी जानलाई?
भैँसीको बाख्राको मुख बन्द भयो मात्रै
पर्दैन होला। बल्ल बल्ल आएको छोरालाई के काम लाग्यो त तपाईँले?
भैँसीले र बाख्राले त्यसो भन्दैन, बल्ल बल्ल आएको सिमन के अब घाँस काट्न लाउने र भन्दैन।
ओहो, कडा रिप्लाई पो आयो त। त्यस्तै भन्दैन है, मलाई चिनेको नै के आउने?
चिनेर चाहिँ भोगै बस्छ त।
गाह्रो। घाँस काट्नु जानु पऱ्यो। बाख्रा भएको होइन त मैले। अब बाख्रा भएको घाँस चाहिँ काट्नुलाई चाहिँ जानु पऱ्यो च्याट्ट लाएर।
छोरो।
यहाँ देख्न सक्नुहुन्छ बिहान बिहानै हाम्रो माछा आइसकेको अवस्था। चट्ट लगाएर चाहिँ अब पनि घाँस काट्न जानु पर्यो। आज शनिबार, चाँचरी आउनुपर्छ, चर्च चाँचरी जानुपर्छ।
यहाँ हाँसी।
11 बजेबाट सुरु हो हुन त, हामी चाहिँ 9-10 बजी नै पुग्नुपर्छ।
ए मजाले उदाउ।
उदाउनु भयो?
अँ, उद्याउ न, उ त्यो पानी उद्याउ उद्याउ छोरो, भुत्ती हुन्छ क्या।
उदाइदिनु न, म त नुहाउँदै जान्छु। त्यसो भए नुहाउँदै जान्छु। धेरै म भने भ्लगर मान्छे हो नि त नि। आमामै
सानो उद्याउँदै अनि त्यहाँबाट डढेमा राख्दै पोल्दै गर्नु नि।
ओ सानो बाबु आइदिनु जाने। ए अफिस पो हो त कहाँ? ल गएँ म, भिडियो गर्छु अलि हल्का फुल्का अनि जान्छु।
लाम्बा लुगा लाएर लाम्बा लुगा पाक्छ क्या मकै पाक्छ।
खोइ लाम्बा लुगा
सर्छ त हिजो लामो सर्ट लाग्दा आन्चो पाक्छ। लामो सर्ट उता भित्र, उता भित्र कस्तो लाउँदिनँ भन्छ।
छिराइदिनु त
लाम्बाले लुगा पाक्छ क्या, मकै पाक्दै कस्तो नसा पाक्छ।
सुरी। ल ल ल, त्यो चाहिँ हाम्रो एक बिरालो रहेको छ। ओइ फुच्चे आइज,
गहना कहाँ
भाग्यो।
भयो नि।
लु अब दाजुभाइ मिलेर चाहिँ घाँस काट्न जानु पर्यो सट्ट लाएर। कति मुठा ल्याउने रे मम्मी?
बाख्रा भात फुले चानेले भैँसी भात ल्याउने छ सात छ सात।
कति मुठा? ओके छ त। लुलो लुलो बानै हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई अस्ति मेरो भाइको यो भाइको भ्लग कस्तो लाग्यो?
भ्लग हेर्नुभयो होला नि, म पास भएको गाइज।
है त यसको रिजल्ट आइसक्यो चट्ट लाएर चाहिँ, अनि पास भएको अरे। कति जिपिए ल्याऊ है भन्दै त?
जिपिए चाहिँ के भन्ने है, पास चाहिँ भयो हो। जिपिए चाहिँ मेरो कति दा 2.67 हो।
त्योभन्दा धेरै ल्याउने क्षमता पनि थियो मेरो होइन। अनि त्योभन्दा धेरै चाहिँ ल्यायो भने अब हङ्गामा मचिन्छ भनेर।
हो खुबै हङ्गामा मचिन्छ।
ल पढ्ताउँदैन।
पढाइमा ध्यान गएन त्यो बेला भन्न बरु।
होइन, मैले ल्या हो। ल्या हो मैले।
तँलाई फेल हुन्छ जस्तै लाग्थ्यो कि?
फेल हुने भन्दा त म पास हुने राम्रो हो नि त।
होइन, फेल हुनु त हो कि।
अँ है।
त अनि फेल हुन्छ जस्तो लाग्थ्यो कि पास हुन्छ जस्तो लाग्थ्यो?
फेल हुन्छ जस्तो त लाग्दै लागेको थिएन।
लाग्थेन?
त्यो फेल भयो, फेल हुन्छ भने त लाग्दै लागेको थिएन।
त्यस्तो? ल कडा।
म पास भए।
हाम्रो नानी यता रहेछ।
म पास भए।
हाम्रो नानी यता रहेछ।
म पास भए।
Congratulations, great, successful person.
Thank you sir.
हजुर, त्यो 2 पोइन्ट कति रे?
67 रे।
हेलो, कसलाई सुना के, कसलाई सुना?
म पास भए। म पास भए।
ए सुनाउँदै हिँड्छस्, अझै ठुल्ठुलो भन्न, अझै गाउँलेलाई सुना, अझै ठुलो भन्न।
हजुर। अँ, जाति भयो म त।
कहिले नभएको पास यसले भएछ कि। यही हो पास।
म पास भएको, म पास भयो। आया, जसले भेट्छ त्यसले सुनाउँदै पऱ्यो। हजुर, पार्टी पार्टी लिन जान्ला अहिले।
लिन जान्ला भन्न।
हस्।
अन्त नि हो नि।
गुइए रे।
10 कक्षाको रिजल्ट आएछ, तपाईँहरूको कति कति जिपिए आयो यसो कमेन्ट गरिदिनु होला है त मेरो कमेन्ट बक्समा चट्ट लगाएर।
मेरो अन्त धेरै त कसैको आएन क्या, साँच्ची भन्नु 2.67 ल।
कम त हो भन्न।
कमेन्ट गर्नु, कमेन्ट।
कम त हो यो भने भन्न। त्यस्तो त सामान्य ल्याइदिन्छ कि।
कसले ल्याउँछ सामान?
मैले त अब 3 जिपिए कटिएको थियो मेरो त अब एसईमा कति 3.6 हो कि कति यहाँ हो?
अँ, 3.
के हो, के त भाइ?
गाइस है।
हो, म त लास्टै पढ्ने मान्छे हो क्या म त खालि।
गाइस, यसको बराबर आयो, यसको पनि बिहा, मेरो पनि बिहा।
ओइ।
तर मेरोभन्दा कम आयो त।
ओइ, फुर्ती हान्छेस्?
त्यस्तै लाग्छ।
फुर्ती हान्छेस्? तँभन्दा म जान्ने थिएँ भाइ। फुर्ती हान्छेस्?
जान्ने थिएँ रे गाइस।
अलि जाऊँ न, रिजल्ट हेरौँ जाऊँ।
रिजल्ट भने हेरौँ, हेरौँ भने हेरौँ।
तलको बारीहरूमा चाहिँ हामीले मकै घाँस काट्नुपर्ने हुन्छ, चट्ट लाएर चाहिँ बाटो बाटोमा हामी हिँड्दैछौँ। अनि त्यसपछि नियमित भ्लग गर्नै सकेको छैन कि। अब बल्ल बल्ल गाउँ आएको थिएँ, बल्ल बल्ल भन्नाले गाउँ आएको होइन, अनि गाउँ आएपछि भ्लग गर्छु भनेको, गाउँ आएपछि फेरि कामै काम भयो, भ्लग गर्ने मन नै लागेन। आज चाहिँ यसो गरिदिउँ भनेर चट्ट लगाएर चाहिँ। उयो कता काट्ने हो घाँस?
तल काट्ने त्यो
म त्यो चाहिँ हावाको कुरो म काट्ने हो। बाख्रा भए काट्ने म। गाह्रो पऱ्यो त यार। ल हो गाउँले हो, सानो बाबु चाहिँ पास भएको छ।
म पास भयो।
यही हो के काले काले।
मलाई क्या? मलाई क्या?
को अर्को हो भन त?
मलाई क्या?
ओइ, को अर्को हो भन त?
ए, ऊ आयो क्या तल उभियो क्या।
के उभियो नि भाइ? के उभियो भाइ? को अर्को हो? कमेन्ट गर्नु है त्यो पनि।
जा, म त घाम गएँ।
म कहाँ जान्छु त्यसो भए? ओइ साइको, म त उतातिर जान्छु त्यसो भए। ल, हामी दाजुभाइ छुट्टिँदैछौँ, हामी एकछिनपछि भेटौँला।
म पास भयो गाइस, ल।
साइको, तँ जस्तो पास को हुन्न र नि, सबै पास भयो नि, सबैले त्यसो तँ जस्तो भन्दै नि, फुक्दै नि। यो फेल हुने मान्छे हो, पास भएर यतिको भएको है। ल।
लु यहीँ ठाडो बनाएर, ठाडो बनाएर
लु क्यामेरा यसो लिइदिनु त, उता जानु न।
कसरी ल्याइदिने त?
उता बसेर टाढा गरिदिनु न, डराउनु पर्दैन क्या, आफ्नै हो सबै।
यतापट्टि घाँस नपुरा।
कति ल्याएँ त मैले घाँस?
ऊ काटेर ल्याए, मलाई पो सोधे कति ल्याए भनेर।
होइन,
कति मुठा ल्याए त्यही थाहा होला नि।
मुठा त मैले मुठा बनाइदिन सक्छु मुठा त।
अब एक भारी राम्ररी पुगे होइन। एक भारी पुगे होइन।
अझ एक भारी पुग्यो जति काटे।
मेरो मैले काटे छवटा मुठा एक भारी हुन्थ्यो।
सानोबाट पाँचवटा मुठा काटेर कति ल्याएँ हेर्नु न।
यति।
अनि मैले कति ल्याएँ?
मैले हिमाल र हिजो भात तरकारी पकाएर एक भारी काटेको।
भात पाक्यो?
पाकेन भात त।
चर्च जानु पर्ने, अब ढिलो हुन लागिसक्यो, 8:30 भइसक्यो।
हुँदैन, कोही नआउँदैन हिजो।
के तरकारी बनाउनु भयो मम्मी?
माछा हो, माछा।
माछा हो अघिको? कहाँ गयो? ए हो माछा, कस्तो बासाको माछा पनि। आमामा, भात खाऊँ कि म त खानु मन लागिसक्यो। मम्मी खाइहालौँ। आ बास्ना आइगरे। डल्ले खुर्सानी छ चाहिँ खानु पर्ला जस्तो लाग्यो मलाई। अँ कहाँ दिएको? हाम्रै फल्यो हो यी यहीँ देखेन, ठिकै छ। ल भाइ चाहिँ हिजो सङ्गति गएको, अनि त्यसपछि क्यापो गिटार क्याप पनि सङ्गतिमै छोडेछ कि यहाँ माथि। अनि भाइ लिन जाँदैछ गिटार क्यापो चाहिँ। अनि अर्को नि थियो मेरो क्यापो भाँच्यो कि ट्याक्कै लगाएर त यहाँको यस्तो भाँच्या छ है, यहाँबाट पनि स्वाट्टै गएको छ कि यो भाँचेको। यसलाई पनि कति पर्यो? आइया 700 हो कि 650 हो कि 700 हालेर किनेर ल्याएको। कति वैशाख जेठ 2 महिनामा भाँच्यो। यस्तो कमसल क्यापो रहेछ यो त। बरु 250 300 हाले भाँचिन्थेन, झन् यो लिएर आएको भाँच्यो है त। अनि ट्याक्क लगाएर चाहिँ गिटार सर यता रहेको छ हामीले बजाउने गिटार, आज बजाउनेहरू। अनि यो गिटारहरू चाहिँ, यो गिटार ल्याएको त भर्खर 2 महिना भएको छ। यो गिटार ल्याएको त कति 73 74 कति साल 72 सालमा लिएर आएको जस्तो लागेको थियो। झन् झन्डै 10 वर्ष हुन लागिसक्यो यो गिटार। साउन्ड पनि फेरि अहिलेसम्म बब्बाल छ क्या, यामाहाको हो, अहिलेसम्म दामी छ क्या। यामाहाको ओरिजिनलै होला सायद, त्यो बेलामा लिएर आएको हो। त्यो बेलामै कति 18,000 कि 16 कति हजार परेको थियो कति सालतिर, 72 सालमा लिएर आएको जस्तो लाग्छ है यो। पिकअप चाहिँ पछि बनाएको, यो पिकअप चाहिँ पछि बनाएको, गोर्खा लगेर अर्को नयाँ हालेको। अनि यसले ल्याएको चाहिँ कति 2 महिना भएको छ, त्यही पनि सर्भिसिङ गर्ने बेला भइसक्यो, बज आउँछ यतातिर स्ट्रिङमा। ठिकै छ है त। अब क्यापो भाँचिएको छ एउटा, गिटार ब्याग पनि राम्रो छैन यसको चाहिँ। यामाहाको चाहिँ दामी नै थियो, अहिलेसम्म गिटारको ब्याग चेन्ज गरेको छैन कि, तर पुरै उक्किसक्यो कि च्यातिसक्यो गिटारको ब्यागहरू सबै। मेरो गिटारको ब्याग चाहिँ फेरि यता राम्रै छैन क्या, पातलो छ। अब यो गिटारको ब्याग पनि चेन्ज गर्न मन लागिरहेछ, अलिकति बाक्लो छैन कि, अलिक सेफ्टी छैन क्या। यो गिटार ब्याग सेफ्टी भयो भने चाहिँ, बाक्लो भयो भने चाहिँ अनि त्यसपछि अलिक मजा हुन्छ कि भिर्न पनि। अनि के भन्छ अरे, यता ट्राभलिङहरू गर्दाखेरि नि भाँचिने डरहरू हुँदैन है त। बाख्रा हेर्नु पऱ्यो कि कति छ हाम्रो बाख्राहरू हेर्न सक्नुहुन्छ, सबै बच्चाहरू सानसानो। कतिवटा छ मम्मी सानसानो?
10वटा।
10वटा सानसानो। के दिएको यसलाई? कुँडो हो?
चोकर।
चोकर? चोकर नै दिन्छन् र? कतिवटा पाठा छ, कतिवटा पाठी छ त?
7वटा पाठा, 3टा पाठी।
ए हाम्रो यहाँ मम्मी हुनुहुन्छ, टक्क लगाएर धेरै काम गर्नुहुने। ओइ झर उता जा। अनि यता चाहिँ दुईवटा माउ, तिनवटा माउ बाख्रा है।
यता बाहिरपट्ट।
10 10 11 12 13, 13वटा बाख्रा हो सबै गरेर हाम्रो 13वटा रहेछ है। यहाँ एक मुठा, त्यहाँ एक मुठा, एकचोटिमा हाल्नुपर्छ है, ठुलो ठुलो।
अनि त्यसपछि घाँस त काटेको काटे तल नि,
परेन त्यो ढोकामा
हो र तल नि भैँसी र पाडा छ है। है त मम्मी चाहिँ एकदमै काम गर्ने होइन त मम्मी? तपाईँ कति काम गर्नुहुन्छ दिनमा?
गर्ने नि भएको काम सबै।
सबै गर्ने हो। भात पसिदिनु नि त नि, हामी जानु पऱ्यो चर्च, तपाईँ आउँदै गर्नु।
ल ल
मम्मी स्याम्पू हो।
है छोरी, टाउको नुहाउनलाई पानी त छैन धारा
कहाँ धारा?
यहीँ
हाम्रो धारा नभए नि तल धारामा हाल होइन। के छ पास भयो भन्न फेरि?
म पास भयो गाइज, म यस्तो गरिब भए पनि पास भयो।
गरी
गरिब भयो क्या लास्ट।
तपाईँहरूले नि यसरी भन्ने हिँड्नु भएको छ र पास भयो म भनेर, तर तपाईँहरूले त भन्नुभएको छैन। यसलाई चाहिँ के को नाटक पारेको कि फेल हुने मान्छे पास भएर चाहिँ यत्तिकै भएको कि खास गरी भन्यो भने है मम्मी?
है।
मम्मीको मेहनत गाह्रै सबैभन्दा बढी चाहिँ। मम्मी तपाईँ खुसी हुनुहुन्छ त सानो बाबु पास भएर?
खुसी हुन परेन त, कति मिहिनेत गरेँ मेरो, कति
तपाईँले के मेहनत गर्नुभयो त?
दुःख गरी गरी पकाउने र ट्युसन पढाउने गरी गरी।
अँ कि यसलाई झन् बाइकमा धरी भात पुऱ्याइदिने ल्याउने।
ए छ त
आमामामा पहिला पो त यसपालि होटेलमा खाने।
त्यो त यसपालि
ओहो यो होटेलमा खाने या भात तरकारी त आमामामा खम्ताको मान्छे हो यो।
गाइज नयाँ चप्पल
लास्ट दुब्लो हो यो नयाँ चप्पलले के त पढेर सुना त के लेख्यो नयाँ चप्पलमा?
किन पढ्ने हामी? किन पढ्ने हामी? किन
हामी किन पढेर जानु, पास भएको मान्छे पढ्दा लो, पढेर देखा त लो पास भएको मान्छे फुर्ती हान्छ भाइ।
हामी पढ्दैन।
ओइ कपडा लगाए जाने कि छिटो
भात त पस्दैन।
आइज त। तर म एकछिन प्र्याक्टिस गर्ने आइज त है त। हामी चाहिँ आजको लागि हामी प्र्याक्टिस गर्नेछौँ भाइ र म भए पनि। अब चाँड चाँडै जानु छ जानु त, अब अरूलाई पनि प्र्याक्टिस गराउने हो। क्यापुले नै एउटा दुई दुईवटा गिटार छ यहाँ चाहिँ। यो चाहिँ यामाहाको, यो चाहिँ डिभाइजरको है त। साउन्ड सुन्न सक्नुहुनेछ तपाईँहरूले। छिटो मलाई गलिसक्यो। यो यामाहाको चाहिँ लास्ट ओइटी छ। त कुन बजाउँछस्? ए बजाएको रे।
कान्छो त्यो मकै उठाउनु ल त, उठाएर अडिया राख त।
फोर्थ फ्रेटमा क्यापो
मकै पुरानो पुग्यो
होइन होइन तै बी सी सार्प म यसले गर्छु कि तपाईँहरूले यो सोलो कुन हो यसो पत्ता लगाउनु है।
ल त।
तर मैले चाहिँ के गरेको छु भने यो र यो गिटारमै 3 नम्बरको स्ट्रिङ चुडेको थियो होइन, 2 नम्बरको हालेर चलाएको छु क्या दुइटैमा, अलिकति राम्रो आउँदैन है साउन्ड चाहिँ। उयो नगर न ल कस्तो हान्नु भने
आज त पानी बोतल लैराख्न दिन्छ, लिएर जाऊ है। चर्चमा कम छ पानी बोतल
यस्तोमा गइरहन्छ होइन। जानु म तृषित छु, म भोको छु।
त नहल्दा नि।
नलाई this is खाएको भ्लग, के भन्छ अरे मुकबाङ भिडियो। तातो हुँदो रहेछ। बाबा चाहिँ उता जानुभयो, बाबा चाहिँ खाइरोक सङ्गति जानुभएको छ आज। अनि त्यसपछि उता खाइरोकमा चाहिँ 9 बजेबाट हो है, 9 बजेबाट हो, बाबा आइपुग्नुहुन्छ होला यता। खानासाना खाएर हामी जान्छौँ चर्चतिर।
हेलो, म चाहिँ है यहाँ भ्लगमा बोल्दैछु।
के म चाहिँ पास भयो भन्दाखेरि
अस्तिको भ्लगले अब कति कमायो थाहा भनिदिउँ?
भन्ने
म भन्दिनँ, म खतरा अब युट्युबर होइन नि त।
भन्दै भन्दै
अनि अब म राम्रो मान्छे, अब यताउति भए त जान्थ्यो होला भ्युज होइन खतरा
1000 भ्युज कट्छ, 1000 भ्युज कटेन भने मलाई भन् भन्ने कहाँ आएको कट्ने 1000 भ्युज
होइन। अनि हल्का कट्छ किन भन्दै कटेन है गाइस। अनि ठिकै छ, ठिकै छ, अब नगरे नि।
तँ भ्युज कटेन
त्यसले चाहिँ कति रुपियाँ कमायो थाहा? 8 रुपियाँ कमायो, 8-9 रुपियाँ कमायो होला क्या, 10 रुपियाँ कमायो गाइस।
10 रुपियाँ त्यो भ्लगमा चाहिँ
10 रुपियाँ जब यस्तो क्यामेरा समात्दा 10 रुपियाँ कमाउनु कम ठुलो कुरा।
होइन कि तेरो भ्लग चाहिँ नकाटिए रहेछन् कि
मेरो भ्लगमा चाहिँ भ्यू त जान्छ, तर सब काटी काटी हेर्दो रहेछ।
त्यही यसको त होइन 5-10 रुपियाँ, 5-10 रुपियाँ आउँछ अनि 5 रुपियाँ जति आउँछ होइन, यो त 10 रुपियाँ क्या आमा। हामी चाहिँ चर्च जान लाग्यो टक्क। हामी गिटार, बोतल, टक्क हिरो भएर जान लाग्यो हामी।
साँच्चै मादल, गिटार, बोतल।
मैले चाहिँ है, अलिकति अलिकति अगाडि हिँड्दा छैन, केही छैन, सिँढी खुरी छ होइन।
पातलो देखिहाल्ला कि।
हाम्रो चर्च चाहिँ धेरै टाढा छैन, जाउँ, 5 मिनट लाग्छ जानलाई।
कसले 5 मिनट लाग्छ भने 2 मिनट लाग्छ भाइ।
यहीँ तल छ। अब यताबाट घुमेर जाने कि यताबाट जाने भयो क्या?
पानी भरेर जाने हो
हामी चाहिँ यता जाऊँ अनि उलेर पनि क्या, यता फेरि नुहाउनु नआउने। हामी चाहिँ टाउकोहरू नुहाउँछौँ। हामी चाहिँ कति अहिले 9 बजे होला है।
9, 10 बज्न लाग्छ भाइ।
ए, भर्खर 10 बज्न लाग्यो अरे।
भर्खरै के?
अनि को को आउनु भएको, को को आउनु भएको नि हेर्छौँ हामी। यो चाहिँ सिरानचोक गाइज होइन, यो सिरानचोक, यो बारपाक सुलीकोट गाइज। के भन्ने है, म बोल्नेलाई यस्तै गर्छ। अनि गाइज, उतो तलको चाहिँ खरै उल्टी म देखाउँदै। त्यो तलको छ नि गाउँ होइन, त्यो खरे यता अलिकति उल्टी हो होइन, राम्रो छ। जुम गरौँ भने मेरो हातमा गिटार छ। हामी चाहिँ दाजुभाइको एकवटै गिटार छ। यो चाहिँ चर्चको गिटार हो, दाइको चाहिँ दाइले किनेको हो।
मलाई त ओडा देख्यो होला है।
होइन, अब केही छैन, जस्तो देख्यो नि के भयो त, प्रभुको महिमा हुन्छ होइन। अब हामी चाहिँ ठुलो पहिरो गएको थियो अनि हामीले जाली हालिदिएको। यो काममा मैले 500 रुपियाँ कमाएँ गाइज।
कसरी कमाइछ 500?
त्यही कारण एउटा ढुङ्गा लोड गरेको थिएँ जम्मा एउटा दुइटा, 500 रुपियाँ पाएँ मैले।
यो लास्टै फटा। के भन्छ?
होइन, होइन, होइन।
कामचोर रहेछ नि यो।
म टक्क
हुलमुलमा गयो, 500 रुपियाँ कमायो, लास्टै रहेछ यो त।
अँ गाइज, त्यत्तिको बाटो चाहिँ हुनुपर्छ, यत्तिको माइन्ड हुनुपर्छ कि मान्छेमा, होइन?
यो फटा काम लाग्दैन भाइ।
आज हामी आँप चोर्न जान्छौँ गाइज।
कहाँ जाने आँप चोर्न?
आँप चोर्न पुली आँप जान्छौँ।
चोर्न सिकाएको।
अनि टक्क।
यही हो।
यहाँ हाम्रो चर्च चाहिँ यो।
अनि त्यो चर्चको मान्छे चाहिँ म हो एकजना।
यहाँ चर्चको मान्छे, हाम्रो चर्च चाहिँ यो, यहाँ चौतारा छ ट्याक्क, यहाँनिर ठाँटी छ, यहाँ चर्च छ। अनि चर्चमा चाहिँ म छु यहाँ।
म भने
यहाँ, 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 यहाँ।
म चाहिँ एउटा मेन भ्लगर।
आज टप खोलेर आएछ चर्च आउँदा चाहिँ।
उही म टप लाएको।
गाइस, भिडियोमा हेर्नेलाई टप लगायो क्या।
चर्च आउँदा त कहाँ टप लाएर आउँछ त नि?
चर्चमा मान्छे आइसक्नु भएछ कति धेरैजना।
तँ के एकदम नम्बर ढिलो। तँ एकदम।
मलाई ढिलो रे, अब आफू ढिलो गर्छ मलाई भन्छ। जय मसीह। ए, हामी चाहिँ पाइला दाइ आएर नि पुरै धाराहरू उखालिसक्नु भयो। हाम्रो यहाँ धारा छ, टक्क हाम्रो यहाँ चाहिँ ठाँटी छ। ल है त। This is
Masel नवजीवन मण्डली।
म पढ्ने क्या, म पढ्ने, म पढ्ने। मसेल नवजीवन मण्डली स्थापित अनि तर 2062 भीमसेन थापा गाउँपालिका, बाटो सत्य जीवन मन्यु म तर कोही पिता आउन सक्दैन। यौना 14को 6। सबैलाई आउँछ यो त होइन, हामी सबैजनाले घोकिरहेको वचन हो। ल, हामी अहिले भेट्छ, हामी चर्चभित्र गएर अनि चर्च गएर भेट्छौँ है त। होइन, म चाहिँ चर्चमा नि आइसकेँ। अनि चर्चमा आएर अनि टाउको लास्टै फोहोर भयो क्या। अनि घरमा पनि पानी थिएन खासै। अनि पानी नभएर काउन किन पानी बिक्री बिक्री गर्छ धेरै, अनि त्यही भएर म धारामा नुहाउँछु। हाम्रो चर्च ट्याक्क बाहिर हाम्रो खासै छैन है। राम्रो छ हाम्रो चर्च हो। हाम्रो ठिकै छ, अहिलेसम्म चलिरहेको छ। अब सुन्दर मौसम, हावामा टक्क उडिदिउँ क्या। अनि यो चाहिँ हाम्रो मसार होइन, मसार यो। यो डाँडा गाउँ, यो डाँडा गाउँ, डाँडा गाउँ यहीँ यहाँ माथि चर्च छ है एउटा, यहाँनिर। यो डाँडाको घर देख्नु भयो नि त, चर्च हो है। अनि यहाँ तल चाहिँ, अनि यो चाहिँ के भन्छ यसलाई, के अरे खरे, एकदम यो खरे हुन्छ यसलाई। अनि यो चाहिँ उल्टी है गाइज, यो बिचको चाहिँ उल्टी है। त्यही नै हो अब।
7मा सञ्चिता बराम, 8मा सङ्गीता बराम। है, तपाईँ पालो अनुसार, रोल अनुसार तपाईँहरूको सञ्चालन गर्ने समय आउँछ। अनि पछाडि चाहिँ तपाईँहरूले हेर्नु होला है, म पछि चान्स दिन्छु।
सरस्वतीको
त्यो भएपछि अनि हाम्रो पास्टरजी आउनुलाई पनि झन्झट भएन।
सरस्वती।
अनि तपाईँलाई होइन थाहा भएन भने सोध्नुहोस् है। यदि चाहिँ तपाईँलाई अर्जेन्ट पर्यो है, तपाईँहरू।
ल सानो।
हेलो, हामी चाहिँ अहिले चर्चबाट ठ्याक्कै अनि बिदा भएर अनि दाइ होइन, अनि ट्याक्क आजको वर्सिपर यस्तो दामी वर्सिपर आजको होइन।
त्यस्तो नभन्दैन नि, हामी सबै वर्सिपर हो नि।
अनि हाम्रो बाजे, हामी सबै नाति बाजे हामी सबै छौँ क्या। अनि ए हाम्रो चाहिँ स्पेसल आज होइन, स्पेसल यहाँ
त्यहाँ चाहिँ देखाइदिनु उतापट्टि के छ।
व्यवस्था गर्दैछ
यहाँ के को लागि
15,000लाई।
1500लाई व्यवस्था गर्थ्यौँ हाम्रो सन्तोष दादा हाम्रो। अनि यहाँ पाडा काट्दै हुनुभयो, दया आउनुभयो है त। ल दादाले चाहिँ हाम्रो आज चाहिँ वचनको भाग लिनुभएको छ आज त। कस्तो भयो त आज सङ्गति?
आज सङ्गति धेरै राम्रो भयो, रमाइलो भयो होइन।
हजुर
प्रभुको महिमा धेरै आशिषमय भयो।
हजुर
बाबुहरू देखेर पनि धेरै खुसी लाग्यो। आराधना सङ्गतिहरू एकदम राम्रो भयो।
हजुर,
अब आउने दिनहरूमा पनि अझ हामीले चाहिँ राम्रो गर्नुपर्नेछ।
आमेन। हुन्छ है, हामी चाहिँ अब घरतर्फ लाग्नेछौँ।
गिटार चाहिँ कहाँ छोड्यो हौ?
गिटार यहाँ छ। ल हस् दा। हजुर बा, म पास भएँ नि, बयासीमा पास भएन हजुर बा।
हो।
अँ पास भएँ म।
ए ल ल ल ल, धन्यवाद प्रभुलाई, प्रभुलाई धन्यवाद।
म के भयो अरे? अँ
पास भयो, राम्रो कुरा हो। अब चर्चमा अब यहाँ त अब भोज खुवाउने चलन छ क्या अरे।
आज यसले चक्लेट भयो भने बाँड्न पर्ने के बाजे है,
हुन्छ त्यो नि।
अब चक्लेट भयो भने बाँड्नु पर्ने हो।
यो लास्टै लोभी छ के एक नम्बरको। यस्तो के पानी पऱ्यो नि, यस्तो के आज वर्सिपको अनि त्यसपछि भजनहरूको के भन्छ रेकर्ड गर्ने पाइनँ कि, मसँगै थियो मोबाइल, कसले रेकर्ड गर्ने होइन, भजन पनि त्यसमै हेर्नु पऱ्यो, कटहरू हेर्नु पऱ्यो।
आज चाहिँ हामी
अनि त्यसपछि हामी सबै अगाडि थियौँ, अनि त्यसपछि अलिकति मिलेन, अनि यहाँ छोडिदिउँ भनेर गरेन, केही छैन।
होइन, तर ओसिस आज राम्रो भएको थियो है। अनि आशिषमय भयो सबै, अनि सुरु अन्तिम भागसम्म आशिषमय भयो। अनि
तार चुडे हो गिटारको, मैले बजाएको बजाएको लास्टनिर एक नम्बरको तार।
तार त्यो चुडिन्छ, जति चुडियो नि हामी फेर्छौँ जसरी, तर कोही चाहिँ पैसा हुँदैन फेर्न नि है। पैसा त हुन्छ तर यहाँ गाउँघरतिर पाउँदैन त्यस्तो।
गोर्खा बजार पुग्नुपर्छ।
गोर्खा बजार पुग्नुपर्छ। अहिले गोर्खाको बजारको डाँडो पनि देखाइदिउँला यहाँबाट, लगभग हिँडेर गयो भने 3 घन्टा, नहिँडिकन गयो भने
ओ हिँडेर त 3 घन्टा पुग्छेस् सकेका छौँ। अब गएर खाजा खाने अनि बाख्रा कुखुरालाई घाँस पानीहरू दिने हो, त्यही हो क्या, भैँसीहरूलाई घाँस दिने, त्यही हो क्या काम।
बिहान।
अब बेलुकाखेरि अलिकति घाँस सास पुऱ्याइदिनुपर्छ, त्यही हो।
तर पानी पऱ्यो भने नि नाङ्गै पुतुत्तु दौडिने यस्तो मजा आउँछ गाई चाहिँ।
तब दौड्नलाई म चाहिँ के नि साइको।
आम्मा है। तर
अनि प्लस हाम्रो खेत रोपेको भ्लग पनि आउँदैछ, स्टे ट्युन है राम्रोसँग। कतिजनाले चाहिँ खेत रोप्न आउँछ आउँदैन होइन,
गाई एउटा सरप्राइज छ है, सरप्राइज चाहिँ अहिले भनिदिउँ
सरप्राइज अहिले भनेर हुन्छ।
होइन, तर सरप्राइज अहिले भनिदिउँ जस्तो लाग्यो।
के सरप्राइज?
दाइको बर्थडे आउँदैछ है। अब आउने चाहिँ के अरे, अब आउने मन्डे चाहिँ दाइको बर्थडे है।
16 गते
अनि सब सरी 16 गते मन्डे।
मन्डे 16 गते भन्न, मन्डे पनि सन्डे कहिले भोलि है मेरो birthday।
अनि Sunday morning love you, Monday morning love you.
सबैजनाले विस गरिदिनु होला युट्युबमै।
सबैजना विस गरिदिनु रे युट्युबमै। अनि अब त्यसको पनि भ्लग आउँछ र अहिले, त्यो बर्थडे दिनको पनि भ्लग आउँछ।
आउँछ
अनि भ्लगमा सबैजना हामी परिवारै भेट्ने छ होइन। यस्तो रमाइलो जे भयो नि जस्तै भयो नि रमाइलो गर्ने छौँ क्या हामी होइन। तर त्यो दिनमा भलिबल खेल्न बोलाएको होइन, त्यो दिनमा जान्न क्या।
अन्त जानै पाउँदैन, घर पुग्न पर्ने।
ल म चाहिँ घर आइपुगेँ।
मम्मी हामी जङ्गल वनतिर जानु पर्यो।
हामी मम्मी आत्तिन जान्छौँ है, भाइहरू तपाईँलाई नसोधिकन जान्छौँ है, है तपाईँलाई नसोधिकन हामी भागेर जाने क्या हुन्छ।
के हो रे? के कुरा गरे?
पानी खाँदै होइन होला है।
ले काम गर ले, म ले मोबाइल ले, ओइ मोबाइल ले, ओइ कसरी लिने?
म काम गर्नुपर्छ केटा होइन। ल म अब एकछिन घाँस काट्न जान्छु, घाँस काट्न जाने
कसरी लिने हो त?
पानी खुवाउन भैँसीलाई।
त्यसरी होइन।
हो त्यसरी।
दाजुभाइ कल कह देखायौँ गाइज,
कमेन्ट गर्नु होला को अर्को छ भने।
कल कह कमेन्ट गर्नु देखाएन हामीले, देखाएन क्या, देखाएन।
के त्यो यसले कपाल ठाडो बनायो यसले।
बढी होइन गाइज।
त्यो झुन्डा त भित्र ल।
मादल बजाइ त फुच्चे, मादल बजाइ, यसले पनि मादल खतरा बजाउँछन्।
कस्तो
बल्ल बल्ल भेट भएको छैन, बल्ल बल्ल भेट।
बज्दै बज्दैन मादल गाइज।
ले म बजाउँछु ले।
ल ल दाइको पालि, दाइको पालि। ए नाच्न नाच्ने साथी गाइज
साइको भिडियो गर्ने मान्छे नाचेर हुन्छ त, अनि भिडियो कसले गर्ने?
ल त ल,
हजुर
क्यामेरा हल्लिन्छ अरे, मलाई थाहा थिएन नि त।
मम्मी आउनु नाच्नु, अस्ति नाचेको
मम्मी मम्मी
ए खुट्टा दुख्यो अरे मतलब अस्ति म क्यामेरा बाहिर चाहिँ मम्मी खल्दै नाच्नुहुन्छ।
मान्छेले पनि पागल भन्छ होला हामीलाई गाइज है।
होइन होइन, यस्तो के मादल बजाएर यसो सुनाइदिएको कि यस्तो रमाइलो हल्का फुल्का हुन्छ तपाईँहरूलाई नि इन्जोय के भन्छ अरे, इन्जोय गर्नु भ्लग हेरेर त्यही भन्न।
गाइज गाइज एउटा अनि म है गाइज होइन, गाइज गाइज होइन,
के भन्नु हजुर?
ए मेरो मोबाइल होइन फुट्यो कि गाइज, के गर्ने होला गाइज, यस्तो मोबाइल फुट्यो है, यस्तो मोबाइल फुट्यो यार।
यसलाई फुटा हो, यसलाई फुटा हो, यसले के गर्यो भने चुप हो चुप त्यहाँ यसले यसले के अरे त्यो के अरे त्यो के यसले प प प प प प प यसले मोबाइल कसरी फुटा नि, यसले काम गरिरहेको थियो, काम त के गरे ढोड फाँडिरहेको थियो होइन, अनि ढोडमै यसले मोबाइल राखेको छैन, अनि ढोड फाँडेको बेलामा त्यो कोदालोले चाहिँ
ल ल ल ल थाहा के मोबाइल फुट्यो गाइज, मोबाइल फुट्यो, मोबाइल फुट्यो गाइज।
फेदा हो, ढोलको फेदा हो।
हजुर ढोडकै भित्तामा
म उनीहरूलाई थाहा, मैले काम गरेको उनीहरूलाई सब थाहा होइन।
तैँले त्यो भनेनस्, तैँले त्यो भनेनस्, तैँले त्यो भनेनस्, तैँले त्यो भनिस्।
मैले भने मैले के भने नि, ढोलमाथि राखेको थिएँ, ढोलबाट तल कोदालो चट्टे बनाइदिएँ गाइज। नि हो यहाँ यत्रो त गाइज।
आज चाहिँ पाडाको मासु चट्ट लाएर पोलिहाल्नु पऱ्यो बाबा। यति नै दिने हो कि अझै दिने हो?
कति पर्छ?
हो ल्याउनु ल्याउनु भक्कै ल्याउनु ल्याउनु त्यही ल्याउनु भन्छु अनि
कहिले पाएको कहिले
है त। अहिले भर्खरकोसम्म ग्यास अन भइरहेको थियो कि भर्खरै सक्यो कि ग्यासै बन्द नि भएर हिँड्छ, ग्यासै सक्यो। अनि कोइला चुल्हाको युज गर्ने हामी फेरि धेरै जस्तो प्रायः खालि उमै पकाउँछ कि गाउँघरमा भए पनि उमै ग्यासमै युज गर्ने कि त्यही सहिलो हुन्छ, त्यही गऱ्यो। मम्मी त्यसमा मरमसला हाल्दैछ हालेको छैन?
भर्खर हालेको छु कि हालेर चलाएको छु मैले।
कतिको लिएर आयो मैले हामीले मासु
मलाई थाहा नै छोरो।
बाबा? 1000 ड्याङ्गै 1000को।
होला यहाँ।
म भ्लग गर्छु, तपाईँ खाइरहनु ल।
आदमीको हात पाली छैन दिउँसो
त दिएर चाहिँ के कस्तो नम्बर
मासु नि खेलाखेल गरे कसरी दिने?
कस्तो र टेस्ट?
त्यो पनि हो, फेरि हत्तै कहाँ कमी
गुड छ,
मम्मीले पकाउनु भयो भने फेरि
ज्यादातर केटाहरू छेउमा चाहिँ बनाउँछ, कहिले बनाउँछ कहिले बनाउँछ।
डेलिसियस।
डेलिसियस
अब अर्ग्यानिक राँगाको अनि भुटुवा हो अनि।
कान्छा भनेको
हो, गाउँकै है यो चाहिँ स्पेसल। मम्मी आउनु नि त भने, मम्मी चाहिँ खालि धन्दा गरे गरे गर्नुहुन्छ क्या खालि।
यस्तो
त अब
एउटा झन् सबैजना मिलेर खाने भनेको एउटा फेरि भित्र बरबरा बरबरा।
मोटी मोटी
अरे साने।
हजुर
मम्मीलाई सबैभन्दा मन पऱ्यो पाडाको मासु, यो सुकुटी कुखुराको पनि लाग्दैन, अरू केही लाग्दैन क्या मम्मीलाई,
सुकुटी हो, कुखुरा पनि छिप्पिया हालेको मन पर्छ।
मैले अब काट्छु
छिप्पा भाले चाहिँ मनपर्छ।
अगाडि होइन, यति लोपेट हान्ने हो,
ऐना मासु थपेको क्या अब
चिसो सेलाइसक्यो,
यति काट्ने, अलिअलि ठुलो त धेरै होइन, अलिअलि ठुलो।
हामी खान्छौँ अनि भेट हुनेछौँ।
बाबु।
हजुर लगायो होला। अब हामी चाहिँ गुड नाइट हुनु लागेको गाइज है। खानासाना खाइयो। आजको भ्लग के कस्तो लाग्यो? अन्तिम समय हेर्नुभएकोमा सबैजनालाई धन्यवाद, एकदमै हृदयदेखि धन्यवाद। अनि त्यसपछि चाहिँ अर्को भ्लग पनि एकदमै खतरा आउँदैछ, त्योमा पनि यसो ठ्याक्कै हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने बेल आइकन चेक गर्न नभुल्नु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अनि पुरानै हुनुहुन्छ भने पनि बेल आइकन अन गर्न अलमा राख्न चाहिँ नभुल्नु होला, त्यही भन्न चाहन्छु। ओके, गुड नाइट, ओए बाई।
ए गुड नाइट, म पास भयो गाइज, अनि त्यही भन्न चाहन्छु। र सुत्नेवाला नि के अब के भन्नु
है। अब गिटार सिटार बजाउनु भने त लास्ट थकै लाग्यो आज।
म त लागेन, बजाउन तयार छु, म त भरियो खेल्न तयार छु गाइज। ल बाई। सुत्छौँ है। अब हाम्रो यस्तै हो, स्ट्यान्डर्ड खाट, स्ट्यान्डर्ड बेड छैन हाम्रो, यस्तै हामी
स्ट्यान्डर्ड त अनि यो कति स्ट्यान्डर्ड चाहियो यहाँ भन्दा नि।
ल त ल, स्ट्यान्डर्डै छ, हामी सुत्छौँ है गाइज।
पानी पऱ्यो।
ठिकै छ, पानी पऱ्यो नि।
कति मान्छेले एक खाट पनि पाएको छैनन् यार, भुइँमा सुत्न पऱ्यो कति मान्छेहरूलाई। अनि यहाँ चाहिँ सब उ थियो कि यो टेबलमा चाहिँ सब भाइको सानो बाबुको किताबहरू थियो, मैले सब झिकेर कहाँ कहाँ फालिदिइसकेँ यार। Okay, good night mummy, good night mummy, good night है। ल ल, खानासाना खाइयो, अब सुत्नु पऱ्यो। ल बाई बाई।